यो ललितपुर महानगरपालिका वास्तवमै भन्ने हो भनेदेखि आजबाट 30-35 वर्ष अगाडि यो साइकल मैत्री सहर हो। यहाँ चाहिँ जति पनि हाम्रो युनेस्को हेरिटेज, वर्ल्ड हेरिटेज साइटमा आउने पर्यटकहरू थिए, उहाँहरू चाहिँ more than half they claim they come by bike. आधीभन्दा बढी टुरिस्टहरू चाहिँ बाइसाइकलमा आउँथे। र एउटा घटना, त्यो बेला हामी सानो थियौँ र त्यो बेला चाहिँ हामीले जावलाखेलको यो जुन भोटो जात्राको बेला थियो, हामीले पुलचोकमा साइकल स्ट्यान्ड राख्यौँ। एउटा साइकलको चाहिँ हामीले 10 पैसा लिएको थियौँ। त्यो स्ट्यान्ड गर्दाखेरि हाम्रोमा चाहिँ 35 रुपियाँ उठेको थियो त्यो बेलामा। 35 भनेको मतलब 350 वटा साइकल त त्यो भोट जात्रा हेर्न आउने मान्छेको राखेको थियो। त्यो पैसाले हामीले चाहिँ फुटबल खेलेका थियौँ। भनेपछि यो चाहिँ एकदमै हाम्रो साइकल मैत्री सहर हो। तसर्थ यो कुरालाई चाहिँ हामीले फेरि यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ भन्ने ललितपुर महानगरपालिकाको नीति अन्तर्गत हामीले नेपाल साइकल एसोसिएसनसँग सहकार्य गरेर यो साइकल लेनको व्यवस्थापन गर्न गइरहेका छौँ। अघि रत्नजीले भने जस्तै यो चाहिँ हाम्रो आर्थिक वर्ष 75-76 को विकास बजेट अन्तर्गतको चाहिँ काम अहिले थालिने हुन गइरहेको छ र हामीले अहिले 76-77 मा पनि साइकल लेनको निमित्त हाम्रो चाहिँ बजेटको व्यवस्थापन भइरहेको छ। र हामीले अहिले गर्न खोजेको कुरा चाहिँ के छ भने यो साइकल लेन हामीले यहाँ कुपुन्डोलबाट लगेर लगनखेल पुर्याउँछौँ, लगनखेलबाट यो मङ्गल बजारको दरबार क्षेत्रमा पुर्याउँछौँ, यस्तै पुलचोकबाट पनि लगेर दरबार क्षेत्रमा पुर्याउँछौँ। यो चाहिँ हाम्रो अहिले एउटा चाहिँ पाइलटिङ प्रोजेक्ट हो।